आज म साथीहरूलाई एउटा काइनमास्टर भन्ने एप्सबाट डाउनलोड गर्न कसरी बनाइन्छ भिडियो म सिकाउँदैछु है। सबैभन्दा पहिला आफूले काइनमास्टर ओपन गर्नुहोस्। यदि छैन भने काइनमास्टर एप्स डाउनलोड गर्नुहोस् प्ले स्टोरबाट अथवा गुगलबाट, हैन। अब म सबैभन्दा बिचको प्लस बटनमा दबाउँछु, हैन। यहाँ तिनवटा एप्स छ, 16.9, 9.16 र 1.1 को छ। म यो टिकटकको लागि जहिले पनि म 9.16बाट नै युज गर्छु। जहाँ जहाँ मैले क्लिक गरेको छु हजुर, त्यहाँ त्यहाँ तपाईँहरूले क्लिक गर्नुहोला, हैन। मेरो काइनमास्टर ओपन भइसकेको छ। अनि यहाँ छ एउटा लेयर छ, मिडिया छ, अडियो छ, भोइस छ, हैन। यो तपाईँले एप्सहरू कुनै पनि डाउनलोड गर्न सक्नुहुन्छ। यसबाट नभेटाएको खण्डमा तपाईँले योबाट डाउनलोड गर्न सक्नुहुन्छ। सुरुमा तपाईँले अब आफ्नो यो मिडियामा जानुहोस्। मिडियामा गएपछि ब्याकग्राउन्ड भन्ने हुन्छ, ओके गर्नुहोस्। आफूलाई कुनै पनि चुज कलर राख्न सक्नुहुन्छ। यहाँबाट मध्यमा मैले चाहिँ निलो यो ग्रिन कलरको राखेको, गुलाबी कलरको, हैन, यो कलरको राखेको छु। राइट गर्नुहोस् तपाईँले। अनि मेरो लेयरमा आउनुहोस् अनि माथि मिडिया छ, मिडियामा ओके गर्नुहोस्। तपाईँले सबैभन्दा पहिला आफूले भिडियो सुट गरेको भिडियो हुनु पर्यो, हैन। जस्तै अब मैले यहाँ भिडियो सुट गरेको छु, हैन। मैले अब यहाँ बनाउँदाखेरि तपाईँहरूलाई देखाउँदैछु। अब सानोमा छ, हैन, तपाईँले यहाँबाट पनि फुल गर्न सक्नुहुन्छ अथवा यहाँबाट पनि फुल गर्न सक्नुहुन्छ। ब्याक गर्नुहोस्। अब त्यसपछि अब यहाँ कति राख्न सक्नुहुन्छ, हैन। मैले यसको यहाँसम्म राखेको छु, हैन। त्यसपछि तपाईँले तलकोमा आउनुहोस्। सबैभन्दा पहिला आफूले यो भिडियोलाई अफ गरिदिनु होला, हैन। त्यसपछि फेरि क्लिक गर्नुहोस्। यो क्रोमा की छ नि, क्रोमा कीमा ओके गर्नुहोस्, इनेबल गर्नुहोस्। अब मैले जुन रुमाल सुट गरेको थिएँ कपडा लगाएर, रातो रुमाल थियो, मैले रातो रुमाललाई गरेको छु। तपाईँको यहाँ छ, यो पर्सेन्ट छ, यहाँ तपाईँले कति राख्न सक्नुहुन्छ त्यो कलर अनुसार राख्न सक्नुहुन्छ, हैन। ठ्याक्कै चेन्ज भयो नि, यहाँ कलर बस्यो, ए कलरमा देखियो। र तपाईँले अब राइट गर्नुहोस्। कुनै पनि भिडियो राख्नु छ भनेपछि अब कसै साथीको तपाईँले सुट गरेर राख्नुभएको छ भने भिडियो, हैन, तपाईँले लेयरमा जानुहोस्। लेयरमा गएर फेरि माथि मिडियामा जानुहोस्। मिडियामा गएर आफूले अब सेभ गरेको भिडियो कुन छ त्यही हेर्नुहोस्। मैले एउटा नमुनाको लागि तपाईँहरूलाई सिकाउँदैछु, हैन। धेरै साथीहरूको माग थियो यो भिडियो कसरी बनाइन्छ भन्ने, हजुर म तपाईँहरूलाई देखाउँछु, हैन। म आफ्नै भिडियो हालेर बनाउँदैछु। देखाएँ नि मेरो भिडियो। यहाँ माथि तिनवटा बटन छ, थ्री डट भन्छ यसलाई, थ्री डटको बटन ओके गर्नुहोस्। माथि सेन्ड टु ब्याक छ, सेन्ड टु ब्याकमा क्लिक गर्नुहोस्। यो हट्यो। तपाईँले अब यसलाई तल माथि सार्न सक्नुहुन्छ, यसलाई ठुलो पनि बनाउन सक्नुहुन्छ, हैन। अब यहाँ अब ठुलो बनाउन सक्नुहुन्छ। मैले त अब त्यहाँ गरेको छु, हैन, त्यहाँ अब अनुसार हुन्छ। त्यसपछि तपाईँले अब एकचोटि राइट गर्नुहोस्, प्ले गरेर हेर्न सक्नुहुन्छ, ठुलो जुममा पनि सक्नुहुन्छ, ठुलो जुम यहाँबाट गर्न सकिन्छ, हैन। प्ले गरेर देख्दैछु मैले।
तिम्रो फोटो देखाइ देखाइ मैले फकाइसके मम्मीलाई। तिम्रो आँखै राम्रो रे, मुहार हाँसिलो छ रे, एकैचोटि हेर्ने रे तिमीलाई हेर्ने।
यो मैले यति नै थियो, हैन। यो यहाँ तपाईँहरूले काट्न सक्नुहुन्छ, अथवा यो धेरै भयो भने यसलाई तपाईँले काट्न सक्नुहुन्छ। कतिसम्म राखेर ठिक हुन्छ तपाईँलाई, हैन। मैले यो धेरै भएछ, यो लामो भएछ, मैले आधा भाग काटेर फाल्छु। कैँची छ, यो अगाडिको trim to left of the play head भन्ने छ, यसलाई ओके गरिदिनुहोस्। फेरि यसलाई यता सारिदिनु पनि सक्नुहुन्छ, प्रेस गर्नुहोस्, तपाईँले सार्न सक्नुहुन्छ। अब प्ले गरेर हेरौँ।
तिम्रो फोटो देखाइ देखाइ मैले फकाइसके मम्मीलाई।
एकचोटि भेटेरै तिमीलाई हेर्ने।
यो ज्यादा भएको छ हैन। अब यो ज्यादा भएकोलाई तपाईले काट्न सक्नुहुन्छ यही कैँचीबाट। Trim to right of the play head भन्छ, यसलाई ओके गरिदिनुहोस्, यसलाई पनि काटिदिनुहोस् हैन। काटेपछि तपाईहरुको भिडियो तयार हुन्छ। तपाईहरुले अरू जुनसुकै पनि राख्न सक्नुहुन्छ हैन। यसलाई राइट गर्नुहोस्। अनि यता छ यो सेयरको बटन छ, सेयर बटनमा तपाईले क्लिक गर्नुहोस्। एक्सपोर्ट भन्ने छ, एक्सपोर्टबाट तपाईले आफ्नो ग्यालरीमा सेभ गर्न सक्नुहुन्छ भिडियोहरू हैन। त्यसरी नै अनि तपाईले टिकटक मार्फत लोड गर्न सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले त्यस्तै गरेँ हैन। अब मैले ब्याक गरेँ। अब यसलाई फाल्न पनि सकिन्छ, कति बार फाल्नुपर्छ यो चाहिँ हैन। अब तपाईलाई म नेक्स्ट भिडियोमा चाहिँ फेरि अर्को देखाउने छु। अहिले यति नै है। लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला है।